के हो, कसरी चलिरहेको छ, यसको इतिहास र वर्तमान चाहिँ के छ भन्ने कुरामा अलिकति एउटा प्रेजेन्ट गर्न गइरहेको छु। मण्डला थिएटर नेपालले सन् 2020 देखि पूर्ण छात्रवृत्तिसहित यो सञ्चालन गरिरहेको, आवासीय रूपमा सञ्चालन गर्दै गरेको कार्यक्रम हो मण्डला ड्रामा स्कुल। र यो चाहिँ नेपालको एकमात्र दीर्घकालीन रङ्गमञ्चीय शिक्षा कार्यक्रम हो। यसमा देशभरिबाट छानिएका युवा कलाकारहरूलाई पूर्ण छात्रवृत्तिसहित हामी सञ्चालन गर्छौँ र यसको उद्देश्य चाहिँ सामाजिक रूपले सचेत नाटक सर्जकहरू, रङ्गकर्मी, लेखक, निर्देशक, प्रशिक्षक तथा सांस्कृतिक नेतृत्वकर्ताहरू तयार पार्नु यसको उद्देश्य रहेको छ। अब यसको पृष्ठभूमि भन्नुपर्दाखेरि नेपालमा रङ्गमञ्चको लामो समयको प्रशिक्षण थिएन। एउटा प्रशिक्षण हुने ठाउँ थियो आरोहण गुरुकुल, त्यो बन्द भए पछाडि रङ्गमञ्चको प्रशिक्षण अलिकति सङ्कटमा पर्यो। हामीले छोटो समयको कार्यक्रमहरू आयोजना गरिरहँदाखेरि हामीलाई एउटा दीर्घकालीन रङ्गमञ्च शिक्षा कार्यक्रम चाहिन्छ भनेर चाहिँ हामीले यो सुरु गऱ्यौँ। र मण्डला ड्रामा स्कुल चाहिँ जर्मन सरकारको सङ्घीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बिएमजेडको आर्थिक सहयोग तथा जिआइजेडको नागरिक शान्ति सेवा कार्यक्रमसँगको सहकार्यमा पहिलोपटक सन् 2020 मा स्थापना गरियो। नाटक मार्फत सामाजिक परिवर्तन, द्वन्द्व रूपान्तरण र शान्ति निर्माणको ध्येयले चाहिँ हामीले मण्डला ड्रामा स्कुल सुरु गरेका हौँ। र यो चाहिँ एकमात्र त्यस्तो दीर्घकालीन नाट्य शिक्षा कार्यक्रम हो जसले रङ्गमञ्च शिक्षा र शान्ति शिक्षालाई चाहिँ एउटै कार्यक्रम मार्फत समेट्ने कोसिस गरिएको छ। देशभरिबाट छानिएका कलाकारहरूलाई हामी 18 महिनासम्म पूर्ण छात्रवृत्ति दिएर यो कार्यक्रम सञ्चालन गर्छौँ भने यसको प्राथमिकतामा चाहिँ हामीले व्यवहारिक सिकाइलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। अब फर्स्ट ब्याचको बारेमा कुरा गरौँ। ड्रामा स्कुल सन् 2020 देखि सन् 2021 मा हामीले जिआइजेडसँगको सहकार्यमा पहिलोपटक सञ्चालन गरिएको मण्डला ड्रामा स्कुलको पहिलो ब्याचमा देशभरिबाट छानिएका 16 जना कलाकारहरू सहभागी थिए, जसमा अधिकांश सहभागीहरू हाल आफ्नै स्थानमा गएर काम गरिरहनु भएको छ भने केही उच्च शिक्षाका लागि काठमाडौँ अथवा कोही विदेशमा पनि गएर उच्च शिक्षा अध्ययन गर्दै हुनुहुन्छ। अनि मण्डला ड्रामा स्कुल पहिलो ब्याचको पाठ्यक्रममा चाहिँ अभिनय, नाटक निर्माण, शान्ति निर्माण, सामुदायिक संलग्नता र रङ्गमञ्च क्षेत्रको नेतृत्व विकासलाई चाहिँ हामीले प्राथमिकता दिएका थियौँ। त्यसै गरी दोस्रो ब्याचको बारेमा कुरा गर्नुपर्दाखेरि जिआइजेडसँगकै सहकार्यमा सन् 2023 र 24 मा सञ्चालित ड्रामा स्कुलको दोस्रो ब्याचमा चाहिँ 12 जना प्रशिक्षार्थीहरू सहभागी हुनुहुन्थ्यो। दोस्रो ब्याचको पाठ्यक्रममा चाहिँ हामीले अभिनय र निर्देशन अनि शान्ति निर्माणका लागि शिक्षाशास्त्र, जसलाई हामीले पेडागोजी फर पिस बिल्डिङ भनेका थियौँ, त्यसै गरी रङ्गमञ्च अध्ययन, प्राविधिक सिप, लेखन र अनुसन्धानलाई प्राथमिकता दिएको थियो। यस क्रममा मण्डला ड्रामा स्कुल दोस्रो ब्याचका 12 जना प्रशिक्षार्थीहरूले मौलिक नेपाली लोकनाटकमा तयार गर्नुभएको स्वतन्त्र अनुसन्धानहरूलाई चाहिँ थेसिसको रूपमा हामीले दिन सकेका थियौँ। त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण एउटा माइलस्टोनको रूपमा रहेको छ। र अब हामीले चाहिँ त्यो मण्डला ड्रामा स्कुल दोस्रो ब्याचबाट नै हामीले नेपालमा रङ्गमञ्चको एउटा प्राज्ञिक पढाइ हुनुपर्छ, प्राज्ञिक हिसाबले पनि यसलाई अगाडि लैजानुपर्छ भनेर हामीले सुरुदेखि नै प्रयास गर्दै आएका थियौँ। अनि त्यस क्रममा विभिन्न स्वदेशी र विदेशी शिक्षाविदहरूसँग छलफल, भेटघाट तथा विमर्शहरू चाहिँ हामीले गरिरहेका छौँ। यसमध्ये श्रीलङ्काको University of Visual and Performing आर्ट्सको नाट्य महोत्सवमा मण्डला ड्रामा स्कुलको शैक्षिक तथा प्रदर्शन भ्रमण सन् 2023 मा आयोजना गरिएको थियो भने अब उहाँहरूसँग चाहिँ एउटा शैक्षिक कार्यक्रम आदान प्रदान गर्ने विषयमा छलफल भइरहेको छ। त्यसै गरी हामीले त्रिभुवन विश्वविद्यालयसँग सहकार्य गरेर पाठ्यक्रम विकास कार्यशालाको आयोजना सन् 2025 मा गरेका थियौँ। र यसको रिजल्ट, यसको नतिजा स्वरूप चाहिँ यसै वर्ष त्रिभुवन विश्वविद्यालयले रङ्गमञ्च शिक्षालाई एक विषयको रूपमा नै स्थापना गर्ने निर्णय गरेको छ। र विश्वविद्यालयको ललित कला केन्द्रीय विभागले आगामी शैक्षिक सत्रदेखि post graduate diploma in theatre स्टडिजमा विद्यार्थी भर्ना गरेर कार्यक्रम सुरु गर्ने जनाएको छ। हाम्रो विभागीय प्रमुख म्याडम यहीँ हुनुहुन्छ। Thank you so much madam. Madam लगायत विभागको एउटा ठुलो टिम नै अहोरात्र खटेर यो कार्यक्रम चाहिँ स्थापना गर्न सफल भएका छौँ। त्यसै गरी काठमाडौँ विश्वविद्यालयको भाषा तथा आम सञ्चार विभागसँग समेत दीर्घकालीन रङ्गमञ्च पाठ्यक्रम सञ्चालन गर्ने विषयमा चाहिँ छलफल भइरहेको छ। अनि त्यसबाहेक चाहिँ नाट्य शिक्षालाई थप फराकिलो बनाउन विभिन्न देशका र नेपालका पनि अन्य विश्वविद्यालयसँग चाहिँ छलफल र विमर्शहरू भइरहेको छ। अब यस पछाडि हामी फेरि अगाडि बढ्दै गर्दाखेरि चाहिँ मण्डला ड्रामा स्कुलको यात्रा चाहिँ एउटा दीर्घकालीन नाट्य प्रशिक्षण कार्यक्रमबाट सुरु भयो अनि एउटा प्राज्ञिक उन्नयन हुँदै फेरि सामाजिक रूपान्तरणको रूपान्तरणको एउटा जिम्मेवारीमा आइपुगेको छ भन्न चाहन्छु म। किनभने हाम्रो मण्डला ड्रामा स्कुलको तेस्रो ब्याच चाहिँ यसै साता सुरु हुँदैछ। अब विश्वविद्यालयमा नाटक पठन पाठन हुने लगभग निश्चित भइसकेको छ। त्यस पछाडि चाहिँ हामीले अब हामीले एकाडेमिक डेभलपमेन्टको लागि चाहिँ सेकेन्ड ब्याचलाई अलिकति बढी इन्भेस्ट गऱ्यौँ भने तेस्रो ब्याच मार्फत चाहिँ हामी फेरि सामाजिक र कलात्मक विकासतर्फ फर्कन चाहन्छौँ मण्डला ड्रामा स्कुलबाट। त्यसकारण यो तेस्रो ब्याचको पाठ्यक्रममा चाहिँ नाटक निर्माण अनि प्रादेशिक नेतृत्व, रचनात्मक पैरवी र सांस्कृतिक सञ्चारहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। र अब मण्डला ड्रामा स्कुल तेस्रो ब्याच यो चाहिँ युरोपियन युनियनको आर्थिक सहयोगमा मण्डला थिएटर नेपालले डिबेट नेटवर्क नेपाल र क्याम्पेन फर चेन्जसँग मिलेर रङ्ग भन्ने एउटा प्रोजेक्ट सञ्चालन गरिरहेको छ। त्यस अन्तर्गत यो तेस्रो ब्याचको चाहिँ संशोधित पाठ्यक्रममा चाहिँ हामीले यसलाई शैक्षिक ढाँचाबाट चाहिँ अझै व्यवहारिक बनाउने, अझै उत्पादनमुखी बनाउने अनि समुदायसँग अझै जोडिएको बनाउने र प्रादेशिक सांस्कृतिक नेतृत्व विकास गर्ने दिशातर्फ चाहिँ हामीले यो पाठ्यक्रमलाई अहिले रूपान्तरण गरेका छौँ। मण्डला ड्रामा स्कुल चाहिँ यो जुलाईदेखि सुरु भएर डिसेम्बर 2027 सम्ममा सकिनेछ। यसमा जम्मा 15 जना सहभागीहरू हुनुहुन्छ र यो ड्रामा स्कुलको यो 15 जनाको कोहोर्टमा चाहिँ हरेक प्रदेशबाट कोही न कोही सहभागी हुनुहुन्छ। र यसको हामीले प्रोजेक्ट फ्रेमवर्क हामीले भनिहाल्यौँ, यो युरोपियन युनियनको सहयोगमा सञ्चालित रङ्ग प्रोजेक्ट अन्तर्गत भइरहेको छ। यसमा डिबेट नेटवर्क नेपाल र क्याम्पेन फर चेन्ज हाम्रो पार्टनर हुनुहुन्छ। र हाम्रो यो ड्रामा स्कुलको उद्देश्य चाहिँ हामीले नयाँ नयाँ प्लेमेकरहरू, राइटर, डिरेक्टर्स अनि फेसिलिटेटर्स र कल्चरल लिडरहरू चाहिँ उहाँहरूलाई चाहिँ नर्चर गर्ने भन्ने हाम्रो उद्देश्य रहेको छ। र अन्तिममा उहाँहरू फेरि आफ्नो प्रदेशमा जानुहुनेछ र त्यो प्रदेशमा गएर, किनभने ड्रामा स्कुल चाहिँ 18 महिनाको मात्रै छ, हामीले यो कार्यक्रम यो 36 महिनाको हाम्रो प्रोजेक्ट हो र 18 महिनाको कार्यक्रम सके पछाडि ड्रामा स्कुलको विद्यार्थीहरू चाहिँ आफ्नो प्रदेशमा गएर त्यहाँको समुदायसँग काम गरेर चाहिँ नाटक निर्माण गर्नुहुनेछ। अब मण्डला ड्रामा स्कुलको हाम्रो यो तेस्रो ब्याचको लागि हामीले जुन खुला एउटा ओपन कल गरेका थियौँ, त्यसमा चाहिँ हामीले 130वटा भन्दा बढी एप्लिकेसन्सहरू पाएका थियौँ, जसमध्ये हामीले 34 जनालाई चाहिँ सर्टलिस्ट गऱ्यौँ र उहाँहरूलाई चाहिँ एउटा सेलेक्सन वर्कसप, जसमा चाहिँ हामीले उहाँहरूको लर्निङ, अब्जर्भेसन, रिफ्लेक्सन र फाइनल सेलेक्सनको प्रोसेस गरेर गएका थियौँ। अनि त्यसमध्येबाट हामीले 15 जनालाई चाहिँ छनौट गर्न सफल भयौँ। र अलिकति यसको चाहिँ एउटा डेमोग्राफीको बारेमा कुरा गर्नु पर्दाखेरि 34 जना हामीले यो क्यान्डिडेटहरू सर्टलिस्ट गर्दै गर्दाखेरि चाहिँ यसमा महिलाहरूको सहभागिता 29% थियो भने पुरुषहरू 64% हुनुहुन्थ्यो। त्यसबाहेक इन्टरसेक्सबाट लगभग 6% सहभागिता भएको थियो। र हाम्रो उद्देश्य चाहिँ यो ड्रामा स्कुल एउटा यो ट्यालेन्टको लागि मात्रै स्कुल नभएर हामीले समाजमा जो सीमान्तमा हुनुहुन्छ, जसले चाहिँ अवसर पाइराख्नु भएको छैन, उहाँहरूलाई पनि यो ड्रामा स्कुल चाहिँ एउटा प्लेटफर्म बनाउने प्रयासले सकेसम्म समावेशी बनाउने हामीले प्रयास गरेका थियौँ। यो ड्रामा स्कुलको एउटा सेलेक्सन प्रोसेसमा चाहिँ हामीसँग जुरीको रूपमा हुनुहुन्थ्यो मण्डलाको अध्यक्ष बुद्धि तामाङ हुनुहुन्थ्यो र आदरणीय रङ्गकर्मी पशुपति राई हामीसँग जुरीको रूपमा हुनुहुन्थ्यो। अनि हामीले लामो समय लगभग 1-1.5 महिना लगायौँ यो सेलेक्सन प्रोसेसको लागि र यसमा चुनौतीहरू पनि भए, किनभने सुरुमा हामीले यो सर्टलिस्ट गर्दाखेरि नै एकदमै सबैतिरबाट हामी सुरक्षित हुने गरी ताकि हरेक सेक्टरको मानिसहरूलाई ल्याउन सकियोस् भनेर हामीले प्रयास गरेका थियौँ। तर सेलेक्सन प्रोसेस सकिँदै जाँदाखेरि चाहिँ यहाँ कमिटमेन्टको ठुलो कुरा रहेछ। यो ड्रामा स्कुल 18 महिनासम्म चाहिँ म यहाँ बसेर सिक्न तयार छु, त्यस पछाडि म सिकेर अनि आफ्नो ठाउँमा गएर काम गर्न तयार छु भन्ने कमिटमेन्ट पाउन एकदमै गाह्रो पऱ्यो। त्यसकारण पनि आज जो यहाँ आउनुभएको छ उहाँहरू हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। भनेको इन्ट्रेस्ट छ तर कमिटमेन्टमा एकदमै हामीले गाह्रो देखिसके पछाडि हामीले स्पेसली सकेसम्म यो सोसल इन्क्लुजनलाई एकदमै समेट्ने प्रयास गर्दा गर्दै पनि हिजो बेलुका मात्रै हामीले फाइनल सेलेक्सन सक्यौँ, किनभने अघि यहाँ 14 र 15को कुरा भइरहेको थियो। हिजो बेलुका मात्रै हामीले फाइनल सेलेक्सन सक्यौँ, किनभने धेरैजनाले सेलेक्ट भइसके पछाडि पनि फेरि आफ्नो घरमा पुगिसकेपछि मैले कमिट गर्न सक्दिनँ, हाम्रो फ्यामिलीको प्रेसर अथवा सोसाइटीको प्रेसर लगायत धेरै कुराहरू आएका थिए। अब तर उहाँहरू जो आउनुभएको छ उहाँहरूले अबको दिन एकदमै सिकाइमूलक हिसाबले र अझै आफ्नो कन्फिडेन्सका साथ अगाडि बढेर र जुन आफूले आफ्नो परिवारलाई अथवा समाजलाई जुन कमिटमेन्ट गरेर आउनुभएको छ त्यो कमिटमेन्ट पुरा गर्न चाहिँ त्यसरी नै त्यो तयार भएर जानुहुनेछ भन्ने हाम्रो आशा रहेको छ। र हाम्रो यो ड्रामा स्कुल अब अलिकति मैले भोलिदेखि हाम्रो क्लास नै सुरु हुँदैछ, पर्सिदेखि। यसको अलिकति एकाडेमिक स्ट्रक्चर भन्नुपर्दाखेरि मोर हाम्रो यो लर्निङ थ्रु डुइङ अथवा लर्निङ थ्रु प्र्याक्टिसिङ छ।
अनि यसमा मण्डला ड्रामा स्कुल तेस्रो ब्याचको पाठ्यक्रमलाई चाहिँ हामीले 3वटा सेमेस्टरमा विभाजन गरेका छौँ। प्रत्येक सेमेस्टर 6 महिनाको हुन्छ अनि सेमेस्टरको बिचमा एउटा ब्रेक हुन्छ भनेपछि 3-3 महिनाको भागहरू हुनेछ। यसमा चाहिँ हामीले अभिनय प्रशिक्षण अनि समूहमा आधारित नाटक निर्माण प्रक्रिया, सहभागितामूलक तथा समुदायमुखी रङ्गमञ्चीय अभ्यास अनि सृजनात्मक तथा अनुसन्धानमूलक लेखन, रङ्गमञ्च र प्रविधि, अन्तर्विषय कलात्मक अन्वेषण र स्वतन्त्र नाटक निर्माण प्रक्रियालाई चाहिँ हामीले करिकुलममा समेटेका छौँ। सेमेस्टर 1मा यहाँले देख्न सक्नुहुन्छ theatre lab and production process भनेका छौँ हामीले सेमेस्टर 1लाई, जहाँ स्पेसली हामीले एक्टिङबाट सुरु गरेर एउटा नाटक निर्माणमा के के हामीलाई चाहिन्छ त्यो कुरा गर्नेछौँ। सेमेस्टर 2लाई चाहिँ हामीले क्रिएटिभ इन्क्युबेटरको नाम दिएका छौँ। त्यहाँ चाहिँ विशेष गरी अब कथा निर्माण अनि त्यसपछि नाटक लेखन, ड्रामाटर्जी अनि सहभागितामूलक रङ्गमञ्च, डिजाइन डिरेक्सन र लघु नाटक, एकाङ्की नाटकहरू हुनेछन् भने सेमेस्टर 3 चाहिँ यसको creating plays and creating dialogues भनेको छौँ हामीले। यसमा चाहिँ हामीले कम्युनिटी ट्रेनिङ दिनेदेखि लिएर क्रस डिसिप्लिनरी आर्ट्सहरू, painting, sculpture, photography, videography, marketing and public relation जस्ता विषयहरू अनि डिभाइजिङ अनि टेक्निकल थिएटर र अनि ड्रामा स्कुलको चाहिँ फाइनल प्रोडक्सन्स हामीले सेमेस्टर 3मा राखेका छौँ। अब यो 18 महिनाको अवधिमा मण्डला ड्रामा स्कुलका विद्यार्थीहरूले चाहिँ सडक नाटक अनि कचहरी नाटक, फोरम थिएटर, लोक नाटकका प्रदर्शनहरू, प्लेब्याक थिएटर, चौतारी नाटक, डकुमेन्ट्री थिएटर, वान एक्ट प्ले अनि डिभाइस थिएटर, इन्सेम्बल प्रोडक्सन र प्रोभिन्सियल प्रोडक्सन, यी फरक फरक नाटकहरू उहाँहरूले निर्माण गर्नुहुनेछ। हरेक सेमेस्टर चाहिँ प्रोडक्सनसहित सम्पन्न हुनेछ। अनि उहाँहरू चाहिँ हामीसँगै रेसिडेन्सियल लाइफ हामीसँगै बस्नुहुन्छ, एकै ठाउँ बस्नुहुन्छ र एकअर्कासँग चाहिँ एउटा सौहार्दपूर्ण वातावरणले चाहिँ सिकाइको क्रमलाई अगाडि बढाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सँगै यसपटकको ड्रामा स्कुलमा हामीले रिडिङ कल्चर अर्थात् यो पठन संस्कृतिलाई बढावा दिनको लागि चाहिँ केही यस्ता कार्यक्रमहरू ल्याएका छौँ जसमा चाहिँ नियमित नाटक अध्ययन, त्यसपछि त्यसबाहेकका नाटकबाहेकका अरू कृतिहरू अध्ययन अनि सेमिनार क्लासहरू अनि गेस्ट लेक्चरहरू, डिस्कसन सेसनहरू र राइटिङ असाइनमेन्टहरू चाहिँ हामीले राखेका छौँ। र यो मैले अघि पनि भने ड्रामा स्कुल 18 महिनामा सकिन्छ, तर ड्रामा स्कुल विद्यार्थीहरूको यात्रा त्यहाँ सकिँदैन। आफ्टर ग्रेजुएसन अथवा स्नातकोत्तर चरण पछाडि पनि उहाँहरू हामीसँगै हुनुहुन्छ। उहाँहरू आफ्नो प्रदेशमा फर्किनुहुनेछ, नयाँ नाटक बनाउनुहुनेछ प्रदेशका टिमसँग मिलेर अनि स्थानीय समुदायसँग काम गर्नुहुनेछ र उहाँहरूले त्यस दौरान चाहिँ मण्डला थिएटर नेपालबाट, मण्डला ड्रामा स्कुलबाट चाहिँ नियमित रूपमा एउटा मेन्टरसिप पाइराख्नुहुनेछ। हामी अनुगमन अथवा एक किसिमको सल्लाह सुझाव चाहिँ उहाँहरूलाई दिइराख्नेछौँ भने अनि उहाँहरूले जुन नाटक बनाएर ल्याउनुहुन्छ आफ्नो ठाउँमा गएर त्यो नाटकलाई चाहिँ चौथो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव जुन सन् 2028 को अन्त्यमा मण्डला थिएटर नेपालले काठमाडौँ लगायत देशका 7वटा प्रदेशमा आयोजना गर्नेछ। उहाँहरूले चाहिँ त्यो नाटक लिएर काठमाडौँ पनि आउनुहुन्छ र आफ्नो प्रादेशिक महोत्सवहरूमा पनि उहाँहरूले चाहिँ नाटक मञ्चन गर्नुहुनेछ। र यो सँगसँगै फेरि पनि मण्डला ड्रामा स्कुल तेस्रो ब्याचबाट हामीले सोचेको, हामीले एउटा नयाँ पुस्ता हामी यहाँ नेपाली रङ्गमञ्चमा ल्याउन चाहिरहेका छौँ, जसमा चाहिँ नाटक निर्माणकर्ताहरू, नाटक निर्देशकहरू, लेखकहरू, रङ्गमञ्च शिक्षाको क्षेत्रमा काम गर्ने अभियन्ताहरू अनि समुदायमा सहजीकरण गर्ने सहजकर्ताहरू र सांस्कृतिक नेतृत्व गर्ने नेतृत्वकर्ताहरू चाहिँ हामीले ल्याउन खोजिरहेका छौँ। यी युवाहरूले यो 18 महिनाको कोर्स र यस पछाडि जुन यो इन्टरनेसनल थिएटर फेस्टिभलसम्म जुन काम गर्नुहुनेछ त्यसमार्फत चाहिँ उहाँहरूले चाहिँ संवादलाई, समावेशितालाई, न्यायलाई र शान्तिलाई चाहिँ उहाँहरूले प्रवर्धन गर्न चाहिँ भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। यहाँहरू सबैजना नयाँ ड्रामा स्कुलको विद्यार्थीहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। Thank you.